यतिखेर हाम्रो बीचमा राज्य व्यवस्था समितिका सदस्य नेपाली कंग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ। डाक्टर साहब,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा हुनुहुन्छ तपाईँ। ठ्याक्कै भन्नुहोस्, तपाईँले किन विरोध गर्नुभयो नागरिकता विधेयकको, के कारणले विरोध गर्नुभयो, जनता जान्न चाहन्छन्, बताउनुहोस्।
सबभन्दा धन्यवाद। विरोध गरेको कारण के भने यो जुन आएको विधेयक संविधानको विपरीत हो र संविधानको विपरीत कुनै पनि ऐन बनाउन पाउँदैन। दोस्रो कुरा, यसले नेपालको जुन सामाजिक, पारिवारिक, राजनीतिक, सांस्कृतिक दूरगामी प्रभाव पार्छ र यसले देशमा अराजकता निम्तन सक्छ, त्यस कारणले हामी विरोध गरेका।
होइन, तपाईँलाई थाहा छ प्रस्तावित अस्थायी आवासीय परिचय पत्रमा सबै कुरा छ नि, के के अधिकार पाइन्छ सबैलाई थाहा छ नि। अहिले आएर तपाईँहरूले किन विरोध गर्ने?
होइन, एउटा कुरा के भने एउटा ऐनले अर्को ऐनलाई काट्न सक्दैन, किनकि नागरिकता सम्बन्धी 28वटा ऐनमा व्यवस्था छ। चाहे त्यो ब्याङ्क एकाउन्ट खोल्नलाई होस्, चाहे लोकसेवा आयोगमा अप्लाई गर्नको लागि होस्, चाहे ड्राइभिङ लाइसेन्स लिनको लागि होस्, चाहे जुनसुकै त त्यहाँ संशोधन नभइकन त्यतिकै यहाँ अस्थायी परिचय पत्रको व्यवस्था गर्ने बित्तिकै त्यहाँको कानुन निस्तेज हुँदैन।
तपाईँले राम्रोसँग हेर्नु भएको छ के के अधिकार पाइँदैन भनेर पनि भनिएको छ होइन। राजनीतिक अधिकार नपाउने हो, तपाईँले मतदान गर्न नपाउने हो, पासपोर्ट बनाउन नपाउने हो, लाभको पदमा मनोनयन नियुक्ति नपाउने हो, अरू त सबै पाउनुहुन्छ, लोकसभामा जान नपाउने हो, अरू त सबै ठाउँमा तपाईँहरूले हालिमाली गर्न पाउनुहुन्छ नि त वैज्ञानिक नागरिकताले।
होइन, एउटा कुरा के हो भने काठमाडौँमा बसेर जुन मधेसतिरको कुरा, बोर्डरतिरको कुरा, फेरिफेरीको कुरा बुझ्दैन। यहाँ के हो भने बीचको मान्छे कोर भन्छ सेन्टर र पेरिफेरी, सेन्टरको मान्छे के ठान्छ भने हामी नै देश थामेका छौँ, हामीसँग राष्ट्रियता छ, बाँच्ने हुँदैन। जबकि देश लुटिया छ सेन्टरकै मान्छे, भ्रष्टाचार गरेको छ सेन्टरको मान्छे। मलाई बताउनुहोस्, कुन अङ्गीकृत नागरिकले त्यत्रो भ्रष्टाचार गरेको छ, कुन नागरिक अङ्गीकृत नागरिकले राष्ट्रघात गरेको छ?
होइन, अङ्गीकृत नागरिकता लिने मान्छेले राष्ट्रघात गरे सरिता गिरीले भनेर यत्रो बहस सुरु भएको छ, तपाईँ भन्नुहुन्छ
होइन, एउटा कुरा के भने त्यही सीता यादव, त्यही रेणु यादव भोट हाले त्यो गनिँदैन। सरिता देवी, सरिता गिरीको इक्जाम्पल दिएर सबैलाई चरण पाउँदैन। त्यसो भए यहाँ त होइन होइन, वंशजको नागरिकले त्यत्रो जनताको हत्या गरेको छ, अनि त्यसो भए वंशजको नागरिकता कसैलाई नदिने?
होइन, अङ्गीकृत नागरिकता लिने मान्छेले हाम्रो देशको चाहिँ राष्ट्रियतामाथि धावा बोले रे।
जनिसदेखि लिएर अनि त्यत्रो हत्या भएछ, अपहरण भएछ, देशको सम्पत्ति भएछ, चाहे झापाको आन्दोलनदेखि लिएर होस्, चाहे जनिसदेखि होस्, के तिनीहरूको वंशज नागरिकता खारिज गर्ने?
होइन, तपाईँले हेर्नुपर्छ ऐन कानुन र संविधानलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ। नेपालको संविधानले त स्पष्ट रूपमा सङ्घीय ऐन ल्याएर नागरिकता विदेशमा ल्याउन सक्ने अधिकार दिएको थियो नि त, त्यतातिर तपाईँहरू किन जानु भएन?
होइन, त्यहाँ के भने होइन, सङ्घीय ऐन त किन लेखेको थियो भने कि नागरिकता सङ्घको क्षेत्र पर्छ, त्यस कारणले किनकि तीन तहको सरकार भइसकेपछि स्थानीय, प्रदेश र सङ्घ, त्यस कारणले सङ्घीय कानुन बनाएर हुन्छ। तर त्यसको भाषा हेर्नुहोस्, अनि धारा 11 को धारा 6 हेर्नुहोस् कि कुनै पनि विदेशी महिलाले नेपाली पुरुषसँग बिहे गर्दाखेरि उसले अङ्गीकृत नागरिकता अनि चाहेको बेलामा, चाहेको उसको वर्ड त्यहाँ हेर्नुहोस्, चाहेको बेलामा लिन सक्नेछ। भने त्यो महिलाको अधिकारलाई यस्तो बेसी गरिरहेको छ कि बिहे गरेर आउँदाखेरि, किनकि यो नागरिकता भनेको के हो भने महिला आएपछि उसबाट वंश सुरु हुन्छ, अंश पनि सुरु हुन्छ, अंश र वंश दुईटै सुरु हुन्छ। त्यस कारणले यो के हो भने यो कम्युनिस्ट सरकार मधेस र जुन भारतसँगको सम्बन्धलाई समाप्त पार्न खोजेको, जुन भारतसँग जुन सांस्कृतिक सम्बन्ध छ, यसले सांस्कृतिक सम्बन्ध, सामाजिक सम्बन्ध, पारिवारिक सम्बन्धलाई समाप्त पार्न अभिप्रायले लागेको हो।
होइन अमरेशजी सुन्नुहोस् है, अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धको कुरा गरेर नागरिकतामा के सरोकार रहन्छ भन्नुहोस् त।
किनकि होइन, नागरिकता किनकि यो चाहे युपीको बोर्डर होस्, चाहे बिहारको बोर्डर होस्, जुन जुन चाहे उत्तराखण्डको बोर्डर होस्, चाहे बङ्गालको बोर्डर होस्, यो बोर्डरमा बस्ने मान्छे चाहे इलामका जनता हुन्, चाहे सर्लाहीका जनता हुन्, चाहे दार्चुलाका जनता हुन्, चाहे कञ्चनपुर कैलालीका जनता हुन्, तिनीहरूको बिहेबारी हुन्छ भारततिर। त्यो काठमाडौँको मान्छेको बिहेबारी कम हुन्छ। त्यसै कारणले यिनीहरूलाई के लाग्यो भने कि भारत डाइरेक्ट भन्न नसक्ने कि भारतसँग वैवाहिक सम्बन्ध बन्द गर्नुपर्छ, तर भारतसँग वैवाहिक सम्बन्ध रोक्नको नियतले लागेको। यसको नियत एकदमै होइन होइन, अहिले ठ्याक्क होइन, अहिले
त्यसो भए अहिले मलाई एउटा कुरा बताऊ अमरेशजी, सुन्नुहोस् है, हाम्रो देशमा अङ्गीकृत नागरिकताको कुरा गर्दा समस्या जटिलतातिर गएको थियो नि त विगतमा पनि। एउटा हातले सिन्दुर अर्को हातले नागरिकता दिने परम्परा त अन्त्य भयो नि अब त।
होइन, एउटा कुरा के भने यो सरकार चीनको गोदीमा बसिसकेको छ, उसको गोदमा बसेर अनि हुन्छ नि कि अर्को काखमा बसेर अर्को तिर अनि पेसाब फेर्ने जुन भन्छ, ठ्याक्कै यो सरकार जहिले पनि तपाईँले अहिले बताऊ, अस्ति भर्खर यत्रो कोरोनाको बेलामा अनि कहीँ पनि विवाहमा इभन मृत्यु संस्कारमा 15 जना भन्दा बढी सहभागी नहुने, तर नेकपाको के अलमाइटी गड हो, उसले अनि 100 जना बसेर जुम कन्फरेन्स अस्ति गरेन। त्यस कारणले अनि जो यो राष्ट्रको कुरा खास गरी हामी जस्तो नेपाली कङ्ग्रेसलाई जो मार्क्स, लेनिन, स्टालिन, माओको पूजा गरेर राजनीति गर्ने मान्छेले हामीलाई सिकाउनु पर्दैन।
होइन अमरेशजी सुन्नुहोस् न, राष्ट्रियताको बारेमा नेपाल कम्युनिस्ट पार्टीले लिएको अडानको सबैतिर प्रशंसा भएको छ।
त्यो त राजनीति होइन,
यो नागरिकता ऐन पारित भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तारिफ गरिएको छ नि तपाईँहरूले।
सबैतिर होइन। यो एउटा कुरा के भने सबैतिर के होइन, त्यही नेकपाको भित्रको त प्रभुसा विज्ञप्ति दिइरहेछ, त्यहीको मातृका यादव विज्ञप्ति दिइरहेछ, रामेश्वर राईको आफ्नै बाध्यता होला। त्यो एउटा कुरा के हो भने त्यही नेकपा भित्रको Brijesh Gupta note of dissent लेखेन हिजो, मातृका यादवको विज्ञप्ति हेर्नुभएछ ऋषिजी, प्रभुसाको विज्ञप्ति हेर्नुभएछ?
होइन, मैले पढेको छु, मैले बहस पनि गरेको छु मातृका यादवको बारेमा। हिजो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम मैले विशेष रूपमा बहस गरेको छु, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, अहिले भाइरल भएको छ।
हजुर
मेरो भनाइ के भन्दाखेरि ठ्याक्कै कोट अनकोट क्या, अहिलेको अवस्थामा भारतमा 7 वर्ष कुर्नुपर्ने, बङ्गलादेशमा त्यही छ, भुटानमा त्यही छ, अफगानिस्तानमा त्यही छ, पाकिस्तानमा त्यही छ, श्रीलङ्कामा त्यही छ, अनि हाम्रो देश नेपालमा चाहिँ बिहा गरेकै भोलिपल्ट नागरिकता दिनु त गलत भयो।
होइन, एउटा कुरा के भने जो भारत नगइकन त्यतिकै भारत विदेश छान्नेहरू जुन किताबी किराहरू छन् तिनीहरूलाई सोध्नुहोस्, भारतमा नागरिकता सम्बन्धी कुनै नागरिकता सम्बन्धी कार्डै बाँड्दैन। नागरिकता सम्बन्धी एक्ट छ 1955 को, तर आजसम्म सिटिजनसिप बाँडेको छैन। अहिले भर्खर एउटा कानुन बनाएर अहिले बाँड्न खोजेको थियो जुन एनआरसी र सिए को कुरा थियो, त्यो जुन अहिले आउने बित्तिकै त्यहाँ विवाद भएछ, त्यो रोकिएको छ। अहिलेसम्म 70 वर्षमा भारतले नागरिकता कार्ड बाँडेको छैन। त्यहाँ बाँड्ने के को हो त्यो बुझ्नुहोस्, आधार कार्ड अनि ration card, voter ID card, यिनीहरू हुन्। र त्यहाँ तपाईँलाई बताउँछु कि नेपालको चेली बिहे गर्न जाने बित्तिकै त्यहाँ सबै अधिकार हुन्छ, सबै त्यहाँ कुनै पनि नागरिकता कार्डै छैन।
होइन, अधिकार पाएको छैन रे नेपाली चेलीले। भारत के तपाईँलाई थाहा छैन, त्यहाँको पुरुषमा बिहा गर्दाखेरि त्यहाँ समस्याहरू आएको छ, जटिलताहरू आएको छ, अहिले मतदान गर्न नपाउने अवस्था आइरहेछ अहिले पछिल्लो समय।
कसले भन्छ? मेरे होइन, कसले भनेको? 2 साल पहिला मेरो भतिजीको बिहे भएछ, ऊ डाक्टर थिइन्, अनि जाने बित्तिकै त्यो त्यहाँ गभर्मेन्ट जब पनि पाएछ, त्यहाँ माने जाने बित्तिकै ब्याङ्क एकाउन्ट पनि पाएछ, सबै चिज सुविधा पाएछ जाने बित्तिकै।
त्यसो भए अब तपाईँहरूसँग विकल्प के छ त? किनभने अब संसदमा गइसक्यो, सुभाष चन्द्र नेमाङले भन्नुभएको छ अब हामी बहुमतबाट पारित गर्छौँ।
होइन, हामी जनतामा जान्छौँ, जनताले यसको तय गर्छ, किनकि यो जनताको अधिकार कुन गएर छ। हामी जनताको बीचमा जनतालाई सुसूचित गर्छौँ। यो कम्युनिस्ट सरकार जनता विरोधी सरकार हो, भ्रष्टाचारी सरकार हो र हुँदा हुँदा जुन सांस्कृतिक सामाजिक सम्बन्ध थियो भारतसँग त्यसलाई पनि समाप्त गर्न खोजेको, जुन सरकारले 2 किलो चिनी पनि उपलब्ध गराउन नसक्ने, 2 किलो तेल उपलब्ध गराउन नसक्ने र त्यहाँ 4 जिल्लामा एउटा कलेज पनि बनाउन नसक्ने, त्यो सरकारले भारतसँग सम्बन्ध जुन समाप्त गर्न खोजिरहेको छ, जहाँसँग उसको 2 किलो चिनी किन्ने उपाय थियो, बारम्बार यसले भन्छ हामी जनतामा त्यो पनि बुझाउँछु कि यो सरकारले कारबारको कुरा गर्दैछ, बोर्डरमा पर्खाल लगाउन खोज्दैछ, जनता जाग्नुपर्छ। जनता जाग्ने, जनताले तय गर्छ कि सरकारको जित हुन्छ कि जनताको जित हुन्छ। हामी के विश्वास गर्छौँ भने जहिले पनि नेपालमा नेपाली जनताको जित हुन्छ, नेपाली जनता आफै यो सरकारसँग बदला लिन्छ, अरू मलाई केही थाहा छैन।
होइन, आन्दोलनको आवश्यकतै छैन अहिले, बेमौसमको बाजा हो नि त। जनताले किन आन्दोलन गर्ने?
होइन, होइन, त्यो त
जनताले त नागरिकता खोजेका छन्। अहिले नागरिकता नपाउनु मान्छे हाम्रो देशमा लाखौँ छ नि अमरेशजी।
होइन, एउटा कुरा के भने जनता किन हुन्छ, हिजै तपाईँले जनकपुरदेखि वीरगञ्जदेखि मलङ्गवादेखि गौदेखि सबै ठाउँमा अनि प्रदर्शन सुरु भइसकेको छ। कानुन पास हुने हल्ला सुनेर मात्र, जबकि त्यो बेला पास पनि भएको थिएन, किनकि कानुन त हिजो समितिमा कति बजे पास भयो? 6, 6:30 बजे पास भयो, 6:30 बजे बेलुका हुँदाखेरि तर त्यही 2-3 बजे नै सबै ठाउँमा प्रदर्शन भइसकेको थियो। त्यस कारणले एउटा कुरा के हो भने नेकपाको जुन जनविरोधी जुन काम छ र जुन भ्रष्टाचार गरेर जनता मारा जुन उसको कार्यक्रम छ, त्यसको हामी जनतामा गएर भण्डाफोर गर्छौँ। हामी जनप्रतिनिधि, हामी
त्यसो भए अब तपाईँहरू आन्दोलनमा जान्छ, नेपाली कङ्ग्रेस आन्दोलनमा जान्छ, सडक आन्दोलनमा जान्छ, संसद अवरुद्ध गर्दै ठ्याक्कै भन्नु जाँदा जाँदै
होइन, हामी हरेक कुराले जनताको अधिकार स्थापित गर्नलाई हामी हरेक अवलम्बन गर्छौँ, हरेक कुरा अवलम्बन गर्छौँ।
त्यो संसद अवरुद्ध हुन्छ।
संसददेखि सडक हामी दुइटै गर्छौँ।